Works. Now you are watching Prime Times.
नमस्कार, प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, मुलुक कोरोना महामारीबाट गुज्रिरहेको छ। जसरी मुलुक महामारीमा गुज्रिरहेको छ, त्यसै गरी सहयोगी हातहरू पनि स्वदेश तथा विदेशबाट यो महामारीको जुन पीडा छ, यो पीडामा मलम लाउनका लागि अहोरात्र खटिरहनु भएको छ। कोही व्यक्तिगत रूपमा सामाजिक कार्यमा लाग्नु भएको छ त कोही विभिन्न संस्थाहरू मार्फत संस्थागत रूपमै अहोरात्र सामाजिक कार्यमा खटिरहनु भएको छ र दिन दुखी र गरिबहरूको चुलो बाल्न मद्दत पुर्याइरहनु भएको छ। त्यस्तै संस्थाहरूमध्येको एक हो लायन्स क्लव ईन्टरनेशनल। लायन्सले नेपालका विभिन्न सामाजिक क्षेत्रहरूमा निरन्तर रूपमा सहयोग गर्दै आइरहेको छ। त्यसैले त नेपालमा रहेका लायन्स क्लबका सदस्यहरू, लायनहरू अब अन्तर्राष्ट्रिय मञ्चमा आफू कसरी उपस्थित हुने भनेर दौडधुप समेत गरिरहेका छन्, जुन स्वाभाविक पनि हो। जसरी लायन्स क्लबले नेपालका विभिन्न सामाजिक क्षेत्रमा काम गरिरहेको छ, दिन दुखीहरूलाई सहयोग गरिरहेको छ, यही पेरिफेरीमा रहेर लायन्स क्लब इन्टरनेसनलको इन्टरनेसनल डिरेक्टरका प्रत्याशी हुनुहुन्छ हामीसँग, जो ग्लोबल एक्सन टिमका एरिया लिडर समेत हुनुहुन्छ नेपालका। विशेष गरी ग्लोबल एक्सन टिम भनेपछि सार्क मुलुकहरू पनि यसमा जोडिन्छन्। उहाँ हुनुहुन्छ लायन खगेन्द्र सिटौला। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
मैले प्रारम्भमा भने लायन्स क्लब भन्ने बित्तिकै मान्छेमा एउटा ह्युमेनिटेरियन वर्क भन्ने एउटा सामाजिक काम भनेर स्वस्फूर्त रूपमा आउँछ। यहाँहरूले यो कोभिडको पेन्डामिकमा के कसरी लायन्स क्लबले, यहाँहरूको क्लबले आफ्ना क्रियाकलापहरू अघि बढाइरहेको छ, हामी यताबाट सुरु गरौँ।
अब विशेष गरी हामीले कोभिडलाई नै फोकस गर्ने हो भनेदेखि हामीहरूले गत वर्ष जतिखेर यो कोभिडको प्रकोप सुरु भयो र लकडाउन सुरु भयो चैत्र 10 गतेदेखि, हामी चैत्र 11 गतेदेखि नै हाम्रो लायन्सको सम्पूर्ण टिम भनेको नेपालमा 4वटा डिस्ट्रिक्ट छ र करिबन करिबन 1600 शाखा र 42,000 मेम्बर हामी छौँ र सम्पूर्ण शाखाहरूमा हामीहरूको सेन्ट्रल लेभलबाट एउटा इन्स्ट्रक्सन गयो डिस्ट्रिक्ट लेभललाई र डिस्ट्रिक्ट लेभलले आफ्ना क्लबहरूलाई कि हामीहरूले यो पेन्डामिकमा जस्तो जे सहयोग गर्न सक्छौँ गरौँ र हामीले आफ्ना कार्यहरू एकदमै नेक्स्ट डेदेखि गऱ्यौँ। र त्यसमा गरी विशेष गरी हामीहरूले स्वास्थ्यकर्मीहरूलाई र त्यस पछाडि सुरक्षाकर्मीहरूलाई पहिला फर्स्ट हाम्रो प्रिफरेन्स गयो स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई प्रोटेक्सनमा हामीहरूले मास्क र सेनिटाइजर्सहरू दिनेदेखि लिएर ती इमिडिएटली कामहरू सुरु गऱ्यौँ।
मान्छे फ्रन्टलाइनरलाई
र त्यस पछाडिको लगभग एक हप्तामै खाद्यान्नहरूको समस्याहरू सुरु भयो र जुन आश्रित संस्थाहरू छन्, जहाँ जुन संस्थाहरूमा काठमाडौँमा सयौँ यस्ता संस्थाहरू रहेछन् जो चाहिँ अरूको डोनेसनमा चाहिँ ती संस्थाहरूले चाहिँ कैयौँ आश्रितहरूलाई पाल्नुभएको छ, आमाहरूलाई, बुवाहरूलाई, बच्चाहरूलाई र हरेक क्षेत्रका ती पीडित व्यक्तित्वहरूलाई। हामीले त्यहाँबाट अलिकति आउन थालेपछि हामीले ती सम्पूर्ण संस्थाहरूलाई जति पनि हाम्रो कन्ट्याक्टमा आए र होल टाइम हामीहरूले हाम्रो जिम्मेवारी हो, तपाईँहरूले कहीँ पनि जानु पर्दैन भनेर हामीहरूले सम्पूर्ण खाद्यान्नदेखि लिएर जे जति आवश्यकता छन् मेडिसिनदेखि लिएर हामी ती संस्थाहरूलाई पूर्ति गर्न थाल्यौँ है। र त्यस पछाडि हामीहरूले के गर्न थाल्यौँ भने अब इन्डिभिजुअल प्रब्लमहरू पनि आउन थाल्यो है। बाहिर जो मजदुरहरूले बिहान दिनभरि काम गरेर गुजारा टाल्नुपर्ने समस्या भएका व्यक्तिहरू पनि हाम्रा सम्पर्कमा आउन थाल्नु भएर हामीले तिनीहरूलाई पनि उहाँहरूलाई पनि सकेसम्म अथक परिश्रम गर्ने हामी सहयोग गरेर हामीले हाम्रो जति पनि कन्स्टेन्ट त्यही सबै कुराहरूलाई राखेर हामीले उहाँहरूलाई पनि खाद्यान्न, विशेष गरी खाद्यान्न र तरकारीहरूको सहयोग गऱ्यौँ हामीहरूले। र अनि हामीहरूले त्यसमा के गर्यौँ, नेपाल सरकारसँगलाई त्यतिखेर असाध्यै भर्खरै सुरु भएको थियो, 15-20 दिन मात्रै भएको थियो र त्यतिखेर किनेर पनि सरकारले सामग्रीहरू पाइरहेको थिएन, जस्तै पिपिई मास्क भयो, KN95 mask, ग्लोभ्सहरू भएर स्पेसली हामी त्यो तिनवटा चिजमा गयौँ।
सेनिटाइजरहरू।
र हामीहरूले चाहिँ आफ्नो पहलमा लगभग हामीहरूले चैत्रको एन्डतिर या 22-24 गतेतिर हाराहारी, मलाई डेट थाहा छैन, मै त्यसको नेतृत्वमा मलाई नै जिम्मा दिएको थियो। र हामीहरूले रु 58 लाख रुपियाँ बराबरको हाम्रो मल्टिपलबाट, हाम्रो मल्टिपल डिस्ट्रिक्टको फन्डबाट 2000 थान पिपिई, 7000 थान मास्क, KN95 mask र 25,000 gloves, surgical and medical gloves हामीले दियौँ, जसको मूल्य 58 लाखकोमा थियो। हामीले टेन्डर गरेर किनेको थियौँ, हामीले प्राइभेट टेन्डर गरेर सम्बन्धले, र त्यो हामीले स्वास्थ्य मन्त्रीज्यूलाई स्वास्थ्य मन्त्रालयकै प्राङ्गणमा गएर हस्तान्तरण गरेका थियौँ। र त्यसै क्रममा फेरि हामीहरूले केही समयपछि भिटिएमको सर्टेज आयो, जतिखेर PCR रेटहरू बढाइयो, विगत वर्षको कुरो गरिरहेको छु, PCR रेटहरू बढाइयो भने हामीहरूले चाहिँ भिटिएमको हस्पिटलबाट भिटिएमको सर्टेजको माग आयो र स्वास्थ्य मन्त्रालयले हामीलाई एउटा कोअर्डिनेसन बढी हामीलाई जिम्मा लगाइदिनु भएको थियो। र हामीले त्यहाँ सम्पर्कमा चाहिँ लायन्सले केही सहयोग गर्छ कि भन्दा हामीहरूले लायन्स इन्टरनेसनलको फन्डबाट रिक्वेस्ट गरेर $40,000 चाहिँ हामीले त्यहाँबाट निकासा गराएर 30,000 पिस भिटिएम स्वास्थ्य मन्त्रालयले तोकेका नेपाल राज्यभरिका विभिन्न 16वटा हस्पिटलहरूलाई हामीले त्यो हस्पिटलमा डेलिभरी गऱ्यौँ। ती कार्यहरू हामीले गभर्मेन्ट लेभलसम्म गऱ्यौँ। त्यसै गरी व्यक्तिगत रूपमा भिर हस्पिटलमा, कान्ति हस्पिटलमा, टिचिङ हस्पिटलमा, टिचिङ I हस्पिटलमा, जति पनि हस्पिटल अन्य हस्पिटल्सहरू छन्, स्वास्थ्य चौकीहरू छन्, ती क्षेत्रहरू छन्, हामीले सम्पूर्णलाई चाहिँ हामीले सेक्युरिटीको लागि मास्क, पिपिई र ग्लोभ्स र सेनिटाइजर्सहरूको चाहिँ हामीहरूले सप्लाई निरन्तर रूपमा गरी आयौँ। र प्यारलली हामीहरूले जुन चाहिँ खाद्यान्नहरूमा पनि काम गऱ्यौँ र नेपालभरिको सबै डिस्ट्रिक्टहरूले र सबै क्लब्सहरूको आँकडा गर्ने हो भने लास्ट इयरको त्यो 3 महिनाको लकडाउनको पिरियडमा 1 अरबभन्दा धेरैको चाहिँ हामी विश्वास गर्छौँ, 1 अरबभन्दा धेरैको हामीहरूले चाहिँ कन्ट्रिब्युसन गरेका छौँ।
भनेपछि यहाँले यसो भनिरहँदा, यसो बताइरहँदा लायन्स क्लब इन्टरनेसनल भनेको त एउटा इन्टरनेसनल सोसियल इन्स्टिट्युसन हो। विश्वभरिका राष्ट्रहरू, धेरै राष्ट्र यसका सदस्य पनि छन्। यहाँ स्वयं पनि नेपाल, बङ्गलादेश, भुटान सहितका मुलुकहरूको एउटा एरिया लिडर समेत हुनुहुन्छ। यो अवस्थामा यहाँहरू खालि हेडक्वार्टरको फन्डमा मात्रै डिपेन्ड हुने हो या आफूले पनि केही इन्भेस्ट गर्ने हो?
होइन, यो जुन हामीहरूले जुन इन्भेस्टमेन्ट गऱ्यौँ नि त्यो हामीले आफ्नो रिसोर्सेसमा गरेको छौँ, क्लबको रिसोर्सेसमा, डिस्ट्रिक्टको रिसोर्सेसमा, व्यक्तिको रिसोर्सेसमा। र जुन मैले इन्टरनेसनलबाट आउने प्रोजेक्ट्सहरूमा मैले त्यो बेलामा हामीलाई $40,000 इन्टरनेसनलबाट आयो, बाँकी 100 करोडको हाराहारीमा सबै हामीले लोकल रिसोर्सेस युज गरेका छौँ। हामीले लाखौँ लाख रुपियाँ हामी व्यक्तिगत रूपमा उठाएका छौँ, क्लबले उठाएको छ भनेको त्यसरी हामीले गरेका हौँ। र हाम्रा संस्थागत कुराहरू पनि छन्, जस्तो हामीले अर्थक्वेकको कुरामा म फर्किन चाहन्छु। हामीहरूले धेरै ठुलो सहयोग गऱ्यौँ र फिजिकल्ली रूपमा भन्ने हो भने त नेपाल आर्मी र नेपाल प्रहरीपछि लायन्स इन्टरनेसनललाई त्यतिखेर कमिटीमा हाम्रो पनि प्रतिनिधित्व थियो है, त्यो सेन्ट्रल कमिटीमा, र उहाँहरूले हामीलाई रिकग्नाइज गर्नुभएको छ कि फिजिकल रूपमा र आर्थिक रूपमा नेपाल आर्मी र प्रहरीपछि Lions was the third partner जसले हामी गरौँ। त्यतिखेर पनि हामीहरूले कैयौँ कन्ट्रीहरूबाट हामीहरूलाई डोनेसन आयो है, इन्डियाबाट, पाकिस्तान, बङ्गलादेशबाट त ब्ल्याङ्केट मतलब प्लेनको प्लेन ब्ल्याङ्केटहरू 20-20 हजार, 50-50 हजार पिस ब्ल्याङ्केट बङ्गलादेशको लाइन्सले उठाएर फ्रीमा काठमाडौँमा डेलिभरी गरिदिएको थियो। भने विमानको पुरा पुरा प्लेनहरू आएका थिए, चाइनाबाट त्यसरी आएको थियो, इन्डियाबाट हजारौँ ट्रकहरू आए सामानहरू जो फ्री हामीहरूलाई लाइन्सले, उहाँका लाइन्सहरूले हामीहरूलाई आए। र हामीहरूले त्यस पछाडि चाहिँ रिकन्स्ट्रक्सनको लागि हामीहरूले सर्टेन $5 मिलियन हामीले एप्रुभल पायौँ इन्टरनेसनलबाट, $50 लाख भयो। हामीले नेपाल सरकारसँग कोअर्डिनेसन गरेर उहाँहरूले तोकेको ठाउँहरूमा हामीहरूले 18वटा स्कुल तयार गरिसक्यौँ, बनाइदियौँ, जसको लागत 47 करोड रुपियाँ हाराहारी आएको छ। र हामीले अहिलेसम्ममा ती सम्पूर्ण स्कुलहरू हामीले ह्यान्डओभर पनि गरिसकेका छौँ र एउटा दुईवटा ह्यान्डओभर हुने क्रममा छन्, बाँकी सबै ह्यान्डओभर भइसके। फर्स्ट क्लास 8 कोठादेखि 20 कोठासम्मका स्कुल्सहरू जहाँ जसको स्टुडेन्ट क्यापेसिटी अनुसार आवश्यकता छ, फुल्ली बाथरुमदेखि पानी, सेनिटेसन, कम्पाउन्डदेखि लिएर प्लेग्राउन्डदेखि लिएर त्यो स्कुलको 50 वर्षलाई पुग्ने पुरा भौतिक पूर्वाधारहरू चाहिँ हामीले तयार गरेर यसरी हामीले इन्टरनेसनल फन्डबाट हामीले यी कार्यहरू पनि गरेका छौँ। र हस्पिटल, स्वास्थ्य, शिक्षामा हामीले अब अहिले त म भन्नु भ्याउनु भन्दिनँ र यति हामीले काम गरेका छौँ कि जो अरबौँभन्दा अरबौँमा गइरहेको छ।
भनेपछि मैले जोड्न खोजेको इस्यु चाहिँ के भनेपछि यहाँ त एरिया लिडर समेत हुनुहुन्छ 4 वर्षदेखि निरन्तर, होइन?
हजुर, 4 वर्षदेखि म एरिया लिडर छु।
एरिया लिडर हुनुहुन्छ। कोभिड त केवल नेपालमा मात्रै होइन, यहाँ एरिया लिडर हुनुभएको देशहरूमा पनि यस्तो अवस्था निकै भयावह छ, होइन?
हजुर, सम्पूर्ण देशहरूमा सम्पूर्ण देशहरूमा छ।
यो अवस्थामा यहाँले भन्न त्यहाँका लायन्सहरूसँग, त्यहाँको लायन्स क्लबहरूसँग यहाँको भन्न कोर्डिनेसन कस्तो छ? ती लायन्सहरूबाट यो पटक हामी त निकै विकराल अवस्थाबाट गुज्रिरहेका छौँ, बल्ल केही साम्य हुने अवस्थामा आएको छ।
हजुर,
यो पेन्डामिक पिरियडमा लायन्सले विशेष गरी यहाँले भने जस्तो फ्रन्ट लाइनरहरू, त्यसै गरी विभिन्न अस्पतालहरू, जस्तै हामी कहाँ 15 दिन अघिको अवस्था हेर्ने हो भने अक्सिजन नपाएर मान्छे मर्नुपर्ने कन्डिसन थियो। यो बेलामा के रह्यो यहाँहरूको?
हामीहरूले यो पल्टको म कुरा गर्न चाहन्छु र यो संसारभरि भएको सङ्क्रमण हुनाले विशेष गरी यसमा सम्पूर्ण देशहरूलाई र सबै सहरहरूलाई र सबै संस्थाहरूलाई आवश्यकता छ। त्यसले गर्दा पनि विशेष गरी हामीहरूले अरू देशको लाइन्सहरूबाट यसमा चाहिँ हामीले सहयोगको अपेक्षा गरेका पनि छैनौँ र हामीले दिएको पनि छैनौँ र हामीले मागेका पनि छैनौँ। किन त्यहाँ उहाँहरूलाई नै आफ्नो रिक्वायरमेन्टै पुरा गर्न गाह्रो छ, किनभने हाम्रो जस्तो संस्था त्यहाँ पनि लागिरहेको छ। र हामीले अहिले अक्सिजन ब्याङ्क हामीले स्थापना गरिसकेका छौँ धेरै ठाउँमा र हामीहरूले 3वटा सेन्टरहरू विथ अक्सिजन थेरापी र मेडिकल सेन्टरको लागि पनि हामीले लास्ट इयर पनि म जान्छु, लास्ट इयर पनि हामीले 2टा आइसोलेसन सेन्टर नेपालमा ओन्ली 2टा आइसोलेसन सेन्टर लायन्सले फ्रीमा चलायो। एउटा जगडोल सहित पार्कमा 50 बेडको स्वीकृति लिएर स्वास्थ्य मन्त्रालयको विथ अल मेडिकल फेसिलिटिज र 0 पेसेन्ट नआइन्जेलसम्म हामीले मेडिसिनदेखि लिएर खानादेखि लिएर एभ्रिथिङ फ्री चलायौँ र 0 पेसेन्ट भएपछि बन्द गऱ्यौँ। त्यसै गरी 30 बेडको विराटनगरमा लायन्सले कम्प्लिटली हाम्रो इन्टरनल बजेट, हाम्रो इन्टरनल रिसोर्सेस र डोनेसनबाट हामीले चलायौँ र यो वर्ष पनि हामीले अलरेडी 3वटा सेन्टर चलाइसकेका छौँ। 2टा चन्द्रागिरी नगरपालिका र लायन्सले मिलेर डिस्ट्रिक्ट 325 A1 मा जुन म डिस्ट्रिक्टमा रिप्रेजेन्ट गर्छु र अहिले गभर्नर साहब टङ्कबहादुर श्रेष्ठ र हाम्रो अनन्त भेटवालको कोअर्डिनेसनमा त्यहाँ र स्वास्थ्य फेसिलिटिज, हस्पिटल, मेडिकल, डक्टर, अक्सिजनहरूदेखि लिएर र अक्सिजन्सहरू र खाद्यान्नहरूको सम्पूर्ण पार्ट चाहिँ लायन्सले भ्याइरहेको छ त्यहाँ ती सेन्टरहरूमा। मेडिकल फेसिलिटी चाहिँ नगरपालिकाले जिम्मा लिएको छ। दुईवटा त्यहाँ चलाइसकेको र त्यही हामीले जगडोलमा जुन आइसोलेसन सेन्टर बनाएको थियौँ त्यहाँ चाहिँ हामीले फेरि त्यो अक्सिजन थेरापी र with oxygen and medical facilities Gokarneshwar नगरपालिकासँग अक्सिजनको पार्ट, सिलिन्डर पार्ट, अरू पार्टहरू चाहिँ लायन्सले जिम्मेवारी लिएका छौँ। त्यसै गरेर हामीले अरू मेडिकल इक्विपमेन्ट पनि दिएको छौँ यसपल्ट। जस्तो शङ्खरापुर हस्पिटलमा को आइसियुमा चाहिँ पेसेन्ट अब्जर्भेसन मोनिटर थिएन है, अनि हामीहरूले त्यहाँ त्यो अलरेडी हामीले लिएर फ्रेस हामीले लिएर नयाँ ब्रान्डेड मसिनहरू लिएर त्यो पनि शङ्खरापुर हस्पिटललाई, कम्युनिटी हस्पिटल त्यहाँ पनि दिइसक्यौँ। र अहिले हामीहरूको कन्टिन्युएसन फेरि ती संस्थाहरूबाट खाद्यान्नको पनि आवश्यकता भइसक्यो, जुन पहिलाका ती संस्थाहरू थिए तिनीहरूलाई पनि हाम्रो फुड ब्याङ्क हामीले स्थापना गरेका छौँ र त्यो फुड ब्याङ्कको मार्फत हामीले ती कार्यहरू गरेर ती कार्यहरूलाई पनि अगाडि बढाएका छौँ।
होइन सिटौला सर, मेरो यहाँलाई जिज्ञासा के भनेपछि यहाँहरूले राम्रो काम गर्नुभएको छ, त्यसमा त कुनै गुनासो नै भएन, त्यसका लागि यहाँहरू त धन्यवादको पात्र हुनुहुन्छ नै।
हजुर, thank you, thank you.
तर मेरो भनाइ चाहिँ के भन्नाले अवस्था यस्तो आइसक्यो, विशेष गरी काठमाडौँकै कुरा गर्ने हो भने उपत्यकाको भनौँ न, आज लकडाउन निषेधाज्ञा जारी भएको 1 महिना कट्यो, मान्छे अब रोगले होइन भोकले मर्ने बेला सुरु भइसक्यो। किनकि हाम्रो जनसङ्ख्याको धेरै प्रतिशत बिहान बेलुकी छाक टार्नलाई दिनभरि काम गर्ने र आफ्नो बाल बच्चालाई पढाउने हुर्काउने भन्न एउटा दैनिक यापन गर्ने त्यो पाटो ठप्प छ। यो अवस्थामा जुन यहाँले फुड बैङ्क भन्नुभयो, यहाँहरूको फुड बैङ्कसँग ती जो पीडित बनेका छन्, जो खाना नपाउने कन्डिसन भएको छ, उहाँहरू कसरी एक्सेसमा आउने, यसका लागि कहाँ सम्पर्क गर्ने, के गर्ने, बनाएर मात्रै त भएन नि त, यसको के छ?
हजुर, होइन, हामीहरूले गरिरहेका छौँ। जस्तो हामीहरूको क्लब भन्छौँ, जस्तो 20 मेम्बर, 25 मेम्बर, सदस्य 30 मेम्बरको क्लबहरू हुन्छ ठाउँ ठाउँमा। ती क्लबहरूले चाहिँ आफ्नो एरियामा कहाँ समस्या छ, कहाँ त्यो बस्तीहरू छ, कहाँ ती व्यक्तिहरू छन् भनेर एउटा रिपोर्टिङ गर्नुहुन्छ र त्यसको हिसाबमा हामीहरूले एउटा सेन्ट्रल कन्ट्रोल गरेर क्लबले गर्ने क्लब लेभलले नै गर्छ, गरि नै रहेका छन्। सबै क्लबले केही न केही कामहरू डेली गरिरहेको छन्। र अझ हामीहरूलाई यसपालि चाहिँ के समस्या भएको छ भने लास्ट इयर हामीहरूलाई मोबिलिटी थियो, पासहरू दिएर एक्सेस दिएको थियो र योपल्ट यति टाइट गरेको छ कि हामीले चाहेर पनि त्यो एक्सेसिबिलिटी पुर्याउन सकिरहेका छैनौँ। म गभर्मेन्टलाई रिक्वेस्ट गर्छु यस्ता संस्थाहरूलाई कि एउटा एक्सेसिबिलिटी पाउँ हामीले यहाँसम्म आउनुको लागि पनि समस्या भइरहेको छ भने एकदमै गाह्रो छ, पास पनि दिएको छैन होइन, एकदमै लिमिटेड छ, जसले गर्दा हामी ती ठाउँहरूमा खाद्यान्न पुर्याउनु पनि गाह्रो भइरहेको छ। हामीहरूले आज अक्सिजन मागिरहेको छन्, हामीसँग अक्सिजन छ, हाम्रो अक्सिजन ब्याङ्कमा छ, तर त्यो पेसेन्टहरूलाई उनीहरू पनि लिन आउन सक्ने परिस्थितिमा छैन, हामी पनि पुर्याउन नसक्ने स्थितिमा छौँ। त्यसै कारण मैले एउटा मिटिङ एआइजी साहबसँग गरेको थिएँ पुलिस हेडक्वार्टरमा, हामी अक्सिजन दिन्छौँ, तपाईँहरूले एउटा सेल स्थापना गरिदिनुहोस् जसको लजिस्टिक तपाईँहरूले दिनुहोस्, सिलिन्डर र ग्यासको पैसा हामी सब दिन्छौँ, तपाईँहरूले आवश्यकता परेको ठाउँमा पुर्याइदिनुहोस् भनेर थियो। त्यो वार्तामै भयो र उहाँबाट कुनै कन्फर्मेसन आउन सकेको छैन अहिलेसम्म क्या। भने हामी चाहिरहेको छौँ हाम्रो एक्सेसिबिलिटी बढोस्, हामी मिनिमम भन्दा भन्दा जहाँ रिक्वायरमेन्ट छ त्यहाँ पुग्न सकौँ भन्ने हामीले इच्छा राखेका छौँ र जहाँ एक्सेसिबिलिटी हाम्रो भइरहेको छ त्यहाँ हामीले आवश्यकता अनुसार अहिले पनि फुड ब्याङ्कको मार्फत हामी दिइरहेको छौँ र दिन्छौँ पनि भविष्यमा। त्यस्तो कुनै भएछ भने पनि हामीहरूलाई सम्पर्क गर्नुहोस्, हामी ती एक्सेसिबिलिटी बनाएर हामी चाहिँ त्यसको रिक्वायरमेन्ट पुरा गर्ने कोसिस गर्नेछौँ। अब देशैको रिक्वायरमेन्ट त पुरा गर्न सक्दैन एउटा संस्थाले, सरकारले गर्न सकेको छैन भन्नेदेखि हाम्रो कन्सटेन्ट जति छ त्यो हिसाबले म्याक्सिममभन्दा म्याक्सिमम् हामीहरूले फेसिलिटेसन उपलब्ध गराएर हामीहरूले चाहिँ त्यो कामहरू गर्छौँ। हामी त्यसमा कटिबद्ध छौँ र त्यसको लागि अलवेज सहयोग गर्न पनि तपाईँहरूको मार्फत पनि त्यस्तो कुनै रिक्वायरमेन्ट छ भने हामी सहयोग गर्न तयार छौँ।
हामी अन्त्यतिर आइपुगेका छौँ। यहाँले बताइदिनुहोस्, लायन्स इन्टरनेसनलका लागि लायन्स इन्टरनेसनल डाइरेक्टरमा यहाँले आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ र सन् 2023मा नेपालले यो पद पाउने लगभग निश्चित जस्तै छ, होइन, निश्चितै छ।
हजुर, निश्चितै छ।
यो अवस्थामा यहाँलाई किन त्यहाँ पुर्याउने, यहाँसँग के छ कारण? अर्का पनि प्रत्याशी होलान्, यहाँलाई नै किन पुर्याउने?
हजुर, पक्का पनि। अब हाम्रो संस्था चाहिँ कस्तो छ भनेदेखि नर्मली हामी अलवेज युनानिमिटी वातावरण तयार गरेर लैजान्छौँ, इलेक्सनले राम्रो रिजल्ट दिँदैन भनेर। र योभन्दा पनि अगाडि जस्तो डिस्ट्रिक्टबाट, हरेक डिस्ट्रिक्टबाट एक एकजना गभर्नर भइसकेको व्यक्ति चाहिँ इन्टरनेसनल डिरेक्टरको लागि, बोर्डको डिरेक्टरको लागि त्यो क्वालिफाई हुन्छ है। र हामी पहिला दुईवटा डिस्ट्रिक्ट थियौँ, दुईवटा डिस्ट्रिक्ट हुँदाखेरि पनि म कन्टिन्युसन 2007देखि त्यो डिस्ट्रिक्टबाट प्रतिनिधित्व गर्दै त्यहाँबाट इलेक्ट या हुँदै म अगाडि आएको थिएँ र 2014सम्ममा म 5 पल्ट इलेक्ट भइसकेको थिएँ। त्यस्तै एउटा डिस्ट्रिक्ट बिच थियो त्यतिखेर र त्यहाँबाट सञ्जय खेतान जो अहिले डिरेक्टर भइसक्नुभयो है, पहिलो डिरेक्टर नेपालबाट 45 वर्षमा 44 वर्षमा हामीले पहिलो डिरेक्टर पाएको थियौँ है। 2015मा उहाँ चाहिँ हवाई कन्भेन्सनबाट हुनुभयो र त्यसमा चाहिँ मैले सहमतिले 5 पल्ट मेरो डिस्ट्रिक्टबाट इन्डोर्समेन्ट लिएर सहमति र सहकार्यको लागि छोडेर उहाँलाई युनानिमिटी बनाएर पठाएको थिएँ। र अब यो मेरो छैटौँ इन्डोर्समेन्ट हो है र हाम्रो सहमतिका कार्यहरू अगाडि बढेका छन्, पक्कै पनि मलाई विश्वास छ। र अरू साथी जति पनि 3वटा डिस्ट्रिक्टबाट आउनुभएको छ, दुईटाले विथड्र गरिसक्नु, एकजनाले नोमिनेसनै गर्नु भएन, एकजनाले विथड्र गरिसक्नु भएको छ, वा तिनैजना पहिलोपल्ट इन्डोर्समेन्ट डिस्ट्रिक्टबाट पहिलोपल्ट इन्डोर्स भएर आउनुभएको क्यान्डिडेट र मेरो छैटौँपल्टको हो। र मैले जति पनि नेपालमा खानुपर्ने पदहरू, डिस्ट्रिक्ट गभर्नर, काउन्सिल चेयरम्यान र 4 वर्षदेखि एरिया लिडर म छु है जो, र म 2021-22 को लागि पनि फर्दर पाँचौँ वर्ष पनि मलाई बोर्डले एपोइन्ट दिइसकेको छ। भर्खरै मलाई नेक्स्ट इयर 2000 जुन जुलाईबाट हाम्रो सुरु हुन्छ, जुलाईदेखि अर्को जुनसम्मलाई पनि म चाहिँ एज ए एरिया लिडरको रूपमा मलाई बोर्डले एपोइन्टमेन्ट दिइसकेको छ। र त्यसले गर्दाखेरि जति पनि ठाउँमा बसेर मैले काम गरिसकेको छु र मैले लायन्सको कुनै पनि तह र तब्कामा काम गर्न बाँकी छैन।
मान्छे विधिसम्मत रूपमै यहाँ
र विधिसम्मत रूपमा म यहाँसम्म आइपुगेको छु,
त्यो पदका लागि यहाँ एकदमै योग्य हुनुहुन्छ भन्ने यहाँको दाबी।
म योग्य छु र म आफ्नो लागि योग्य छु भन्ने दाबी पनि गर्छु।
हवस्, हाम्रो शुभकामना यहाँ छिट्टै त्यो पदमा निर्वाचित हुनुहोस् र नेपालमा जुन लायन्स क्लब इन्टरनेसनलले आफ्ना गतिविधि बढाइरहेछ, यी गतिविधिहरू अझै यी गतिविधिमा अझै बढावा होस्, अझै यहाँहरूले सामाजिक काममा आफूलाई सक्रिय बनाउनुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
र हुन्छ, यसैले म भनिरहेको छु, म त्यहाँ बोर्डमा पुगेको खण्डमा म्याक्सिममभन्दा म्याक्सिमम हामीहरूले हाम्रो रिक्वायरमेन्ट धेरै ठुलो छ।
र त्यो रिक्वायरमेन्टलाई हामीले कति दिन सक्छौँ देशलाई, यो जनतालाई, त्यसमा मेरो पूर्ण रूपमा सहयोग रहनेछ र देश र जनताप्रति वफादार रहेर म त्यो आफ्नो देशको प्रतिनिधित्वको रूपमा 212वटा 11वटा कन्ट्रीमा हामी सदस्य छौँ, त्यसमा नेपालको झन्डा र नेपालको शानलाई अगाडि बढाउन तत्पर छु। धन्यवाद समय दिनुभएकोमा।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो लायन खगेन्द्र सिटौला। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी फेरि पनि उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि।